गुल्मी सेवा समाज युएई।
दर्शक नमस्कार। गुल्मेली अति नै चर्चित नेपाली कलाकार सन्तोष केसी सपरिवारसहित युएईमा घुम्न आउनुभएको छ। अल रियादी इभेन्ट्स अर्गनाइजको दफ्तर भर्खर मात्रामा तयारी हुँदैछ। अल्फाहिदी सर्वविधा मेट्रोको नजिकै भन्नुपर्छ।
कहिले आउनुभयो भन्न चाहन्छु। विशेष गरी गुल्मी सेवा समाज युएई हामी यसरी भेला भइरहेका छौँ। हुन त यहाँ गुल्मेली तथा गैर गुल्मेली सबै समारोहमा हामी उपस्थित छौँ। विशेष गरी गुल्मी सेवा समाज युएईले नेपालदेखि दुबईमा आउनुहुने, नेपालमा समाजसेवा होस्, कलाकारिता फिल्डमा होस्, जुनसुकै पनि विधाबाट दुबईमा आफ्नो पारिवारिक भ्रमण या कुनै देशमा जाँदा या यस छोटो समय छुट्याएर पारिवारिक भेटघाट तथा परिचयात्मक कार्यक्रम, सम्मान कार्यक्रम गर्दै आएको छ र यसपालि पनि हाम्रो आदरणीय दाजु आफैमा लोक तथा दोहोरी गायक सर्जक, अझ विशेष गरी हाम्रै गुल्मेली माटोले जन्माएको सन्तोष केसी दाई आउनुभएको छ। पारिवारिक भ्रमणमा केही दिन अगाडि आउनुभएको थियो र हामीले पनि सन्तोष दाई आइसके पछाडि गुल्मी सेवा समाज युएईले सम्मान गर्नुपर्छ भनेर एउटा औपचारिक कार्यक्रम राखेका थियौँ र औपचारिक कार्यक्रम सुरुवात गर्नुपर्ने हुन्छ। औपचारिक कार्यक्रम गर्नको लागि सर्वप्रथम यस कार्यक्रमको लागि सभापतिको आवश्यकता पर्ने हुन्छ। सभापतिको आसन ग्रहण गर्नको लागि गुल्मी सेवा समाज युएका सांस्कृतिक विभाग प्रमुख होमनाथ कुँवर दाजीलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गुल्मी सेवा समाज युएका संरक्षक आदरणीय दाजु कृष्ण गौतमज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि लोक तथा दोहोरी गायक सर्जक शब्द निकै नै राम्रो लेख्ने आदरणीय दाजु सन्तोष केसीज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि गुल्मी सेवा समाज युएका प्रमुख सल्लाहकार निवर्तमान अध्यक्ष रुद्र थापाज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन गर्नको लागि आदरणीय भाउजू सुषमा केसीज्यू र बाबु सङ्घलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि सुनिल पराजुली सरलाई पनि म विनम्र अनुरोध गर्छु। प्रबन्धक निर्देशक एआरई प्रबन्धक निर्देशक कृष्ण श्रेष्ठज्यूलाई पनि म विनम्र अनुरोध गर्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि समाजसेवी प्रकाश सुनारज्यूलाई पनि म विनम्र अनुरोध गर्छु। ठिकै छ, आउनु भएको छैन भने ठिकै छ। हाम्रो अतिथिको आसन ग्रहण कार्यक्रमहरू हामी जो जहाँबाट छौँ सम्पूर्णलाई आफ्नो ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी यसरी बोल्दैछौँ होइन, अन्त हामी प्रवासमा आफ्नो समस्या लिएर भनौँ न एउटा आर्थिक पैसा कमाउन भनेर आएका थियौँ। समय समयवश हामी गुल्मेली हौँ भनेर गर्व गर्ने ठाउँ चाहिँ र हामीलाई गुल्मी सेवा समाजले एक ढिक्का गरिरहेको छ र गुल्मी कहाँबाट, कोही पूर्वबाट आउनुभएको छ, कोही पश्चिमबाट आउनुभएको छ, जो जहाँबाट आए पनि हामीहरू चाहिँ यहाँ आइसके पछाडि एक ढिक्का भएका छौँ। को कहाँबाट आएको हो, को मान्छे कुन गाउँपालिकाको हो, नगरपालिकाको भनेर चिन्नुपर्छ। त्यही भएर परिचयात्मक कार्यक्रम पनि हामीले राख्ने गर्छौँ। परिचयात्मक कार्यक्रम राख्न मबाट नै सुरु गर्ने हुन्छ, त्यस पछाडि हामी यताबाट परिचय गर्दै जाउँला। सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। म सुरज विसी, कमेडियन, गुल्मेली मानेगुडा भनेर पनि चिन्नुहुन्छ। मेरो घर चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 5 इन्द्रगौडामा पर्छ। दुबईमा चाहिँ म हाल करिब करिब एक वर्ष हुन थाल्यो भन्नु पऱ्यो। म चाहिँ गुल्मी सेवा समाज युएको सचिव। धन्यवाद। सँगसँगै परिचय यतैबाट अगाडि बढाउँदै जाउँ।
सम्पूर्णलाई नमस्कार, म ध्रुव कुमार हरि। घर चाहिँ गुल्मी 4 खोला गोलाई चौरमा पर्दछ।
कार्यको सिलसिलामा 7-8 वर्षबाट दुबईमा कार्यरत छु। अब चाहिँ लोक सङ्गीतलाई त अति नै माया गरिन्छ होइन। हाम्रो पुर्खौँदेखि नै यो लोक सङ्गीतमा हाम्रो बाबुबाजेको पालादेखि नै छौँ। अब त्यति माथि हामी सन्तोष के सी सर जस्तै माथि जान नसके तापनि एउटा इच्छा चाहिँ अझै पनि चाहिँ खुन खुनमा के हरेक रङ रङमा बसेको छ। ध्रुव कुँवरको इच्छाहरूको लागि धन्यवाद।
नमस्ते, मेरो नाम भूपेश खत्री, तमघासबाट।
हस्, धन्यवाद।
गुल्मी कोटगाउँ वार्ड नम्बर 3, कोटगा नेउराबाट।
नमस्कार, मेरो नाम देव ओली। म चाहिँ दाङ खुसीकोटदेखि अहिले रोजगारीको सिलसिलामा दुबईमा 9 वर्ष बसोबास।
ल ठिक छ।
नमस्ते सबैजनालाई, मेरो नाम कृष्ण श्रेष्ठ, घर सुर्नखेल जिल्ला, कन्याको सुनखोलाको रमाइलो ठाउँ छ है घुम्नको लागि। सो यो दुबईमा आएको पनि अलमोस्ट लाइक 17-18 वर्ष भएछ। ठुलो सपना बोकेर हामी पैसा कमाउन नै विदेश गएका हौँ सम्पूर्ण व्यक्तिहरू। बट पैसा कमाउने सिलसिलामा जागिरको विधालाई छोडेर अहिले हामी जुन इभेन्ट कम्पनी हामीले अर्गनाइज गरेको छौँ यहाँ नै, त्यसमा सम्पूर्ण हाम्रो जति पनि भनौँ न कलाकार विधाका व्यक्तित्वहरूलाई हामीले यहाँ ल्याएर प्रोग्राम्सहरू गरेर उहाँहरूलाई खुसी बनाउने साथसाथै यहाँ भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नेपाली, सो ती प्रत्येक व्यक्तिहरूलाई पनि हामी एउटा चाहिँ मनोरञ्जन दिने कोसिस गरेको छौँ। र स्पेसली हजुरहरू पारिवारिक भ्रमणमा आउनुभएको थियो है, र पनि हाम्रो स्पेसली ओम दाईहरू र गुल्मी समाज सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले यो एउटा सुवर्ण अवसर दिनुभयो। आज हाम्रो त्यति डेकोरेट भइसकेको छैन, अफिस भर्खर रिन्यू हुँदैछ। सो हजुरहरू पाल दिनुभयो, त्यसको लागि एकदम आभारी छौँ र सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम स्वर्णिम पराजुली, घर चाहिँ मकवानपुर हेटौँडा पर्छ। विगत लगभग 26 वर्ष जति भयो होला, यतैतिर मडाले नै छ, अहिले अब यहीँ छ वर्तमानमा।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ रुद्र थापा। विगत 10 वर्षदेखि म युएमा कार्यरत छु। हाल नै गुल्मी सेवा समाज युएको प्रमुख सल्लाहकार र निवर्तमान अध्यक्ष। भर्खरै मैले जागिर सँगसँगै एउटा व्यवसाय पनि दुबईमा 10 वर्ष पछाडि, विगत 10 वर्ष जागिर सँगसँगै व्यवसायमा भर्खर अब हात हाल्दैछु, सुरुवात गर्दैछु।
नमस्ते, म भवनाथ खनाल, घर गुल्मी सुर्ना गाउँपालिका 1 बासपुर। दुबईमा 20 वर्षदेखि कार्यरत। यस गुल्मी सेवा समाजभित्र सांस्कृतिक विभागको रूपमा काम गर्दै आएको छु। अत्यन्तै खुसी लागेको छ आज हाम्रो सन्तोष भाइसँग यो चाहिँ हाम्रो चिनजान एकदम घर पनि नजिक, अब यहाँ यसरी विदेशमै भेट्नु लेखेको रहेछ है।
यो चाहिँ फेयरवेलको पार्ट हो भनेर चाहिँ छुट्याउनु
नमस्कार सबैजनालाई नमस्ते। म कृष्ण गौतम, गुल्मी जिल्ला खण्डपट्टि गाउँपालिका वार्ड नम्बर 2 मा जन्मेर हाल नवलपुरमा बसेको छ। विगत 22 वर्षदेखि युएमा कार्यरत छु अबुधाबीमा र गुल्मी सेवा समाज युएको संरक्षक र आज यो सम्मान कार्यक्रममा यसरी चाहिँ यो पहिला स्थान उपलब्ध गराइदिनु हुने यो एआरई टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो अवसर जुटेको छ नेपालदेखि आउनुभएको हाम्रा चाहिँ कलाकारलाई यसो सम्मान कार्यक्रममा धेरै खुसी छ।
नमस्कार, मेरो नाम विनय गद्दी, घर गुल्मी कुसुमा गाउँपालिका। विगत 5 वर्षदेखि दुबईमा छु र कलाकारिता क्षेत्रमा पनि यसो अघि अघि बढ्दैछु, सबैको साथ सपोर्ट मिलिरहेको छ।
नमस्ते, मेरो नाम मन्त्री कुमार, घर चाहिँ मेरो घर चाहिँ गुल्मी सिन्चोक। अनि विगत 2 वर्षदेखि चाहिँ म हाल दुबईमै छु। यसरी काम गर्ने, हिँडिराख्ने, समाजको लागि पनि केही गरौँ भन्ने चाहिँ म गुल्मी सेवा समाजको चाहिँ केन्द्रीय सदस्य पनि रहेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम सुषमा कुमार। यहाँ घर चाहिँ यशोदा नगरपालिका 10। अहिले चाहिँ यहाँ लगभग 1.5 वर्ष भयो दुबईमा।
गुल्मी सेवा समाज युएईको
कार्य समिति।
सन्तोष दाईसँग चाहिँ मेरो म कतारमा थिएँ यसभन्दा अगाडि। कतारमा छँदा झन्डै झन्डै 8 वर्ष भयो दाइ है, 2016मा।
2016मा दाइसँग भेट भएको, फेरि दुबईमा आए पछाडि पनि भेट हुने यो अवसर मिलेको छ।
ए
खुसी लाग्छ जे होस् दाइसँग यसरी बेला बेलामा भेट हुन्छ। हुन त हामी सामाजिक सञ्जालमा छँदैछौँ। सभापतिज्यू, त्यसै गरी प्रमुख सल्लाहकारज्यू अगाडि आइदिनु होला र मैले खाता उठाएर सम्मान गरिदिनु होला। विशेष गरी यो सम्मानपत्रमा उल्लेख गरिएका शब्दहरू म उच्चारण गर्न गइरहेको छु। गुल्मी सेवा समाज युएई संस्था 2000 स्थापना 2011, विक्रम सम्वत 2068, आज मिति 2023 अप्रिलमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा अझै धेरै सफलताको शुभकामना व्यक्त गर्दै गुल्मेली गायक तथा सर्जक तपाईँ श्री सन्तोष केसीज्यूलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। तपाईँ यसका अध्यक्ष शुभम सिंह ठकुरी, महासचिव कृष्ण गौतम संरक्षक। यो सम्मान पत्र खादा ओढाएर सम्मान गरिदिनका लागि म यो अर्पण गर्न चाहन्छु।
तपाईँ पनि
त्यो
हाम्रो हिरो।
यता हेर्नु होला है, सबैजना हेर्नुहोस् है।
सपरिवार
म्याडम पनि
हजुर, अलि अगाडि यसो अलिक क्लोज हुनुहोस् त।
हामी पनि यही मौका छोपौँ होइन, अब धेरै नगरौँ होइन। बिके बाबुलाई लगेको हाम्रो यहाँसम्म आइदिनु
सम्मान गर्न चाहन्छु। Thank you so much.
र अब यता हामी चाहिँ यहाँ नचलाउनु र हामीले यो प्रिन्टिङ गर्ने चाहिँ आज सबै बन्द भएकोबाट अलिकति यो गऱ्यौँ। एउटा फोटो चाहिँ हामीलाई आउने, त्यो हामीले पाउने गरी है। फेरि
हामी मन्तव्यतर्फ जाँदैछौँ। हुन्छ, अब आफ्नो मनमा लागेका
म फेरि पनि नमस्ते भन्न चाहन्छु। र सन्तोष दाईसँग विगत धेरै वर्षदेखि पहिला नै हाम्रो चिनजान पनि हो, हामी एकै ठाउँका पनि हौँ। र दाईलाई मैले बाहिरबाट पनि भित्रैबाट नै धेरै जसो चिन्ने गरेको छु। उहाँको पारिवारिकदेखि लिएर उहाँको गीत सङ्गीतको यात्रादेखि लिएर सबै कुराहरू मैले जान्ने गरेको भएदेखि छुट्टै बोल्नु मन लागेको हो मलाई। र नेपाली गीत सङ्गीतमा गुल्मी जिल्लाबाट, समग्र गुल्मी जिल्लै भन्छु मैले, गुल्मी जिल्लाबाट काठमाडौँमा आएर नेपाली गीत सङ्गीतमा ठुलो प्रगति गरेको भनेको मैले सन्तोष केसी दाईलाई नै देख्छु। किनभने गीत सङ्गीतकै उहाँको आय स्रोत नै गीत सङ्गीत नै थियो त्यति बेला, र अहिले पनि त्यही नै छ। मैले देख्छु उहाँको प्रगति हामीले देख्दाखेरि हामीलाई पनि गर्व लाग्छ। किन हामीलाई पनि हामी भर्खर उहाँको पछि पछि हिँडेका कलाकारहरूलाई पनि सन्तोष केसी दाई जस्तो कहिले बन्ने होला, बन्न पाए हुन्थ्यो होला, सबै सामान्य हामी भर्खर लागेका कलाकारहरूलाई अवश्य सबैलाई पनि सबैलाई हुन्छ।